रियालिटी नै यही प्रश्नबाट सुरु हुनुपर्थ्यो जो आजसम्म भएको छैन। अगाडि चुच्चे नक्सा नाप्ने बेलामा पनि यो विवाद धेरै ठुलो उठ्यो। त्यति बेला मैले चाहिँ एकदम स्पष्ट त्यो कहाँ कहाँ छन्, अब म आफै पनि खोज्ने बेला भएको छ। मैले स्पष्ट के भनेको छु भन्दाखेरि 6 महिनाको अवधि दिउँ, त्यो 6 महिनाको अवधिमा परराष्ट्र मन्त्रालयबाट पहिला हामीले हाम्रो डकुमेन्टेसन गरौँ, पुरै यो अभिलेखबद्ध गरौँ, हाम्रो सुरुदेखिको त्यो अभिलेखबद्ध गरेर एउटा कम्प्लिट अभिलेख तयार गरिसकेपछि अनि हामी हाम्रो दिएको नोट अनुसार वार्तामा आह्वान गरौँ। यदि वार्तामा आउँदैन भने यो बङ्गलादेश र इन्डियाको बिचमा पनि विवाद पर्या हो, बे अफ बङ्गालमा, बर्मा र इन्डियाको बिचमा पनि पर्या हो, बर्मा र बङ्गलादेशको बिचमा पनि छ। त्यो त यो सी ल अन्तर्गतको ट्रिब्युनलले त 5वटा 6वटा मुद्दा निर्धारण गरेका छन्, त्यहाँ थाइल्यान्ड पनि त्यसमा छ। भनेपछि इन्डिया इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गएको कुरामा त्यत्रो ठुलो अप्ठ्यारो मान्नेवालामा छैन, त्यो त उसले हामीले बुझेको छैन, उसले चाहिँ बुझेको छ। 6 महिनामा वार्तामा जाँदैन भने 2 महिनाको अवधि दिउँ र इन्डियालाई नोटिस दिउँ। 2 महिनाभित्र वार्ताबाट हामीले यो सेटल नगर्ने हो भने, भएन भने हामी चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा यो टेरिटोरियल क्लेममा हामी जान्छौँ र तपाईँहरूको चाहिँ सहयोग होस् भनेर हामी पत्र लेखौँ र इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जाउँ। यो भने न्याय प्रणाली हो, न्याय प्रणालीमा चाहिँ तर्कको आधारमा हारजित हुन्छ, हाम्रो डिप्लोमेटिक सम्बन्ध बिग्रिँदैन। तर यो बाहिर बसेर जुलुस, आन्दोलन, भारतीय चोर मुर्दाबाद, नेपाली चोर मुर्दाबाद भन्ने कुरालाई 4-5 वर्षसम्म लागू गऱ्यौँ भने हाम्रो सम्बन्ध ग्रासरुटबाट बिग्रिन्छ। किनभने एउटा इन्डियनले नेपाली फटायो भन्न थाल्छ, नेपालीले इन्डियन, अनि पत्रकार पत्रकारको बिचको डिभिजन, वकिल वकिल बिचको डिभिजन, पार्टी पार्टी बिचको डिभिजन हुन्छ। यो गर्नु हुँदैन मैले भने। त्यो भनेको केही दिन पछाडि त्यति बेला एउटा कमिटी गठन भयो। त्यो कमिटीमा केही आर्मीका मान्छे पनि थिए, केही विज्ञहरू पनि थिए। मलाई सम्झना भएअनुसार को थियो थाहा छैन, तर अलिकति झल्का दिमागमा के छ भन्दाखेरि यो नीति आयोग भन्नेमा कोही अध्यक्ष थियो, उसको संयोजकत्वमा बनाए। त्यति बेला केपी ओलीले बनाएको समिति हो त्यो। तर त्यो समितिले किन हो 5-6 जना हामी मान्छेहरूलाई कहिले पनि यो बारेमा भेटघाट पनि गरेन, सोधेन। एक योसँग जानकारी राम्रो भएको देवी शर्मा, उनी राष्ट्रिय अनुसन्धान विभागको भित्र हुँदाखेरि उनले यसको बारेमा राम्रो गरेको थियो, उनलाई पनि बोलाएर सोधेको मलाई लाग्दैन। यो बारेमा एउटा अध्ययन गर्ने मान्छे म हुँ, मलाई पनि बोलाएर सोधेको लाग्दैन। यो बारेमा अर्को गहिरो अध्ययन गर्ने रतन भण्डारी, उनलाई पनि बोलाएर सोधेको लाग्दैन। इन्फर्मल्ली भेटे पनि हाम्रो स्टेटमेन्टहरू रेकर्ड गरिएन। एकजना आर्मी, त्यति बेला म राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको टास्क फोर्समा थिएँ। त्यो टास्क फोर्समा हुँदाखेरि एकजना आर्मी जेनरल आए, अहिले मैले ठ्याक्क नाम बिर्सेँ के थियो, तर राम्रा मान्छे हुन्। यो त बाहिर त अफिसै राख्न भएन, डकुमेन्टहरू त्यहाँ ल्याएर राख्नै भएन। त्यो अलिअलि परराष्ट्र मन्त्रालयमा खोजेका डकुमेन्ट पनि त्यहीँबाट पो गायब हुने हुन् कि भन्ने हुनाले हामीलाई एउटा अफिस चाहियो, यही विश्वविद्यालयको एउटा कोठा पाए हुन्थ्यो भनेपछि त्यति बेला हामीले शम्भुप्रसाद शम्भु सिमखोडा लगायत हामीले पूर्णचन्द्र जर साहब त्यति बेलाको कमान्डर इन चिफलाई भनेर आर्मीको कतैतिर त्यो हेडक्वार्टरभित्रैतिर कतै एउटा कोठा दिएको थियो, त्यो डकुमेन्टहरू चाहिँ त्यहाँ राखौँ भन्ने थियो। एक अचानक सर्वोच्च अदालतमा यो उत्तराखण्डलाई नेपालमा गाभ्ने मुद्दा पर्यो। एकजना केही समथिङ, हरिजीले नाम सम्झिनुहुन्छ कि, एकजना केही विष्ट थिए ती वकिल, अहिले मैले बिर्सेँ, म यो पढाएर यता बस्दा वकिल जति बिर्सेँ क्या जम्मै। रामजी विष्ट हो, रामजी विष्ट भन्ने छन् नि एकजना, रामजी विष्ट भन्ने एकजना वकिल छन्, उनले मुद्दा हाले। यो मुद्दा सोकज भयो। यो मुद्दाको आधार चाहिँ सुभाष घिसिङले दार्जिलिङ र यो उत्तराखण्ड जोड्नुपर्छ, नेपाल हो भनेर भन्यो भन्ने आधारबाट उठ्या थियो। सोकज गर्यो। मैले चाहिँ यो सर्वोच्च अदालतको जुरिसडिक्सन हो कि होइन, यो देश जोड्ने कुरा, 1950को सन्धि खारेजको प्रश्न पनि उठ्यो त्यहाँ। यो सर्वोच्चले गर्न सक्ने कुरा हो, यो त डिप्लोमेटिक हो भन्ने तरिकाले मैले यो मुद्दामा इन्भल्भ हुनु उचित ठानिनँ। तर पछि एमिकस बोलाउने भए, म एमिकसमा पनि जान्न भनेपछि गीतालाई पनि बोलाएको थियो, मलाई भनेको थियो म चाहिँ एमिकसमा पनि उपस्थित हुन्न यसमा भने, तर त्यो अल थ्रो आउट सर्वोच्चमा बहस भएको कुरो चाहिँ म गएर बसेर सुनेँ क्या। अनि गीता एमिकसको रूपमा उपस्थित भएको एउटा नाजायज आदेश भयो त्यति बेला। मैले त्यति बेलै भने यो अत्यन्तै खतरनाक, यो यसको मुद्दाको खेल के रहेछ भन्ने कुरा मैले त्यही दिन नोटिस गरेँ। मैले भन्न सक्ने जति झलनाथ खनाल, वामदेव, तपाईँको लक्ष्मण घिमिरे, सबै पार्टीका मान्छेहरूलाई यो मैले त्यति बेला खुसखुस गरेको छु। पत्रकारहरू यो किशोर श्रेष्ठदेखि लिएर तपाईँको अरू पाए कति थुप्रै पत्रकारहरूलाई पनि यो नजायज नाजायज कुरा भयो। त्यसका लागि एउटा ठुलो घात हुने भने 1950को त्यो सन्धिको सन्दर्भमा कुरा गर्दा नेपालको 1856मा या 54मा, अहिले ठ्याक्कै डेट बिर्सेँ, 56मा छापिएको एउटा ओरिजिनल नक्सा, तर त्यो नक्सा चाहिँ फारसी भाषामा, अङ्ग्रेजीमा पनि होइन, नेपालीमा पनि होइन, फारसी भाषामा उर्दू अक्षर भएको नक्सा छ। त्यो कुरा, त्यो नक्सालाई चाहिँ जङ्गबहादुरले यसका आधारमा हाम्रो सिमाना कायम हुनुपर्छ भनेर त्यो जङ्गे पिलरहरू गाड्न प्रयोग गरेको भन्ने काहीँ कतै कुरा उठेको थियो। त्यो नक्सा बहसको क्रममा उठ्यो, अदालतले त्यो नक्सा मगायो। त्यो नक्सा मगाउनु हुँदैन थियो, त्यो नक्सा सर्वोच्च अदालतमा ल्याउनु चोरीका लागि योजना थियो। मेरो योजना, मेरो मान्यता त्यो थियो। मैले धेरैलाई भने, कृष्णजङ रायमाझीलाई पनि भने मैले त्यति बेला, श्रीमान यो नक्सा आउनु हुँदैन है भनेर। आयो, त्यो नक्साको बारेमा छलफल भयो। मैले बेन्चमा त्यति बेला बिर्सेँ अहिले को को हुनुहुन्थ्यो, लामो समय भयो, त्यो नक्सामाथि बेन्चमा खोलेर हेरे बेला मैले अनुमति लिएर, म त दुवै पक्षबाट वकिल थिइनँ, मैले श्रीमानलाई, श्रीमान त्यहाँ वकिलहरू पनि त्यो बेन्चमा यसरी उभिया थिए क्या त्यति बेला, श्रीमान म पनि हेर्न पाउँछु कि भनेर, आउनुहोस् न भनेर भने म पनि गएर उठेर हेरे हो। त्यो फारसीमा थियो, त्यो मुद्दा पछि खारेज भयो, बेन्चमा फाइल गयो, सरकारी वकिलले त्यो फाइल लिएर आएको थियो, त्यो सरकारी वकिल मार्फत सरकारमा जानु पर्थ्यो, फाँटमा गयो, सिद्धियो, सिद्धिँदै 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 गयो। गइसकेपछि म महान्यायाधिवक्ता हुँदाखेरि परराष्ट्र मन्त्रालय हो वा रक्षा मन्त्रालय वा यो हाम्रो अभिलेख राख्ने निकाय छ नि पुरातत्व विभाग, कहीँको हो पत्र आयो त्यो नक्साको फाइल फिर्ता गरिदिनु हुन भनेर। म त चकित, 10 वर्ष 12 वर्ष अगाडिको कुरो, अहिलेसम्म कहाँ थियो त यो भनेपछि त्यो मुद्दा कसले बहस गरेको थियो भनेर सोधेँ। सोद्धाखेरि त्यसको लिड चाहिँ राजनारायण पाठकले गर्नुभएको थियो भनेर भने। मैले तुरुन्तै राजनारायणलाई बोलाएँ, यो पत्र के हो, त्यो फाइल चाहिँ किन नगएको भनेर मैले भने। अदालतमा बुझ्नुहोस् भनेपछि अदालतबाट पहिल्यै यहाँ सरकारी वकिल कार्यालयमा अदालतमा कोही बुझ्न गयो, महाधिवक्ता कार्यालय फाइल गइसकेको छ भनेर त्यहाँबाट आयो। अनि यहाँ आएको ओ त आएर पहिले गइसकेको छ सर यो फाइल त फिर्ता। त्यहाँभन्दा बढी मैले गर्ने केही पनि थिएन। त्यो फारसी नक्सा हरायो। हेर्नुहोस् है, त्यही बेला एउटा कुरा के उठ्यो भन्दाखेरि यो प्रतिरक्षा विश्वविद्यालयभित्र काहीँ कतै पुराना साथीहरूसँगको एउटा छलफलको क्रममा कुनै एकजना जेनरलले, एकजना महारथीले के भने भन्दाखेरि टिबेटियन खम्पा युद्धमा वाङदीलाई उता पश्चिममा मारेपछि वाङदीको कोठा खानतलासी गर्दाखेरि 1 लाख भारू, एउटा पेस्तोल र एउटा नक्सा फेला पारेको थियो। त्यो नक्सा फारसीमा थियो। हेर्नुहोस्, भनेपछि अर्को कपी त्यहाँ रहेछ, सायद टिबेटियनहरूसँग थियो या भारतबाट ल्याएको थियो। त्यो नक्सा चाहिँ यो नक्सा सुरक्षित गर्ने भनेर मिलिट्री हेडक्वार्टरमा पठाइदिनु भनेर मिलिट्री हेडक्वार्टरमा पठाइदिएको। 1 लाख रुपियाँ, $1 लाख अर्थ मन्त्रालयमा आम्दानी भन्न भनेर त्यहाँ पठाइदिएको। त्यो पेस्तोल पनि आर्मीको सुरक्षाको भएको हुनाले त्यहाँ पठाइदिएको हुनाले त्यो नक्सा त्यहाँ हुन सक्छ भन्ने कुरो त्यति बेला यी जेनरल जो यो टिमभित्र थिए उनलाई बताइएको कुरो मलाई थाहा छ। हेर्नुहोस्, एक यो प्रमाण कहाँ किन गायब गरियो, यो कुन कुन नक्साविदहरू यसमा संलग्न छन्, एउटा कुरा एक। अब दोस्रो कुरो महत्त्वपूर्ण प्रमाण के हो भन्दाखेरि यी प्रमाण लिएर अन्तर्राष्ट्रिय न्यायालयमा जानुपर्छ भन्ने मेरो तर्क थियो एक। अब दोस्रो प्रमाण चाहिँ के थियो मैले प्रयोग गरेँ भन्दाखेरि 1815मा मलौनमा यो युद्ध विरामको सम्झौता भयो अमरसिंह थापा र अक्टरलोनीको बिचमा। सबै नेपाली फौज समाप्त भएको थियो। 5 बुँदे मलौन सम्झौता भयो। 5 बुँदे मलौन सम्झौतामा चाहिँ अमरसिंहले अब हामी फिर्ता जान्छौँ, हामीलाई फिर्ता जान देऊ भनेर भनेपछि त्यहाँ गोर्खा सेनाको परिकल्पना अक्टरलोनीले गर्यो र अमरसिंहलाई पनि तपाईँ हाम्रो सेनामा आउनुहोस् भनेर अनुरोध गर्यो र तिमीलाई चाहिँ यति वीरता र कमान्डर यो के अरे जनरलको ऊ दिइनेछ भनेर भनेपछि अमरसिंहले त्यसलाई अस्वीकार गरे र सही गर्ने बेला उनी आकाशतिर हेरेर डाको छोडेर रोए र ल्याप्से लगाए र उनी हिँडे। र उनी फर्किँदाखेरि अक्टरलोनी बडै प्रभावित भएर एउटा काली तोप र 150ले बोकेका भरुवा बन्दुक, उनीहरूको खानपिन र लगाउने वस्तुहरू लिएर नेपाल पठाइदिनु भन्यो। तर शारदा नदीको तल मधेसको बाटोबाट होइन, माथि अहिले जुन लिम्पियाधुरा लिपुलेकको त्यो कालीको त्यो मन्दिरको विवाद भएको ठाउँ छ नि, त्यहाँबाट पारिपट्टि दार्चुला पठाउनु भनेर त्यहाँबाट त्यो ब्रिटिस आर्मीले यिनीहरू 150लाई गस्ती गरेर लिएर आयो। र त्यहाँ के भनेको थियो भन्दाखेरि यिनीहरू पानीमा छिरेपछि काली नदीमा त्यो त जङ्गार तर्न सकिने सानो थियो, यिनीहरू काली नदी जङ्गार तरेर पारिपट्टि गएपछि सबै सामान सारेपछि तिमीहरू फर्किनु भनेपछि सिमाना कहाँ कायम भएको भन्दाखेरि जहाँ नेपालीले खुट्टा कुल्चिन्छ पानी त्यहाँभन्दा उता नेपाल हो, अब त्यहाँभन्दा यता चाहिँ कुमाउँ हो, भारत हो भन्ने तय भयो। त्यही अनुसार आयो। यसले के निश्चित गर्छ त्यो सन्धिले भन्दाखेरि हाम्रो सिमाना कहाँबाट सुरु हुन्छ भन्दाखेरि काली नदीमा खुट्टाले पानी टेकेको ठाउँभन्दा पूर्वपट्टि नेपाल, पश्चिमपट्टि, यो क्लियरली लेखिएको छ। यसलाई व्याख्या गरेर पछि ब्रिटिस गभर्मेन्टको कुमाउँ र गढवालको कमान्डरहरू र यो कलकत्तामा बसेको गभर्नरको बिचमा 500 पेजको लेखापढी भएको छ। एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को, यो सबै क्लियर छ। त्यो डकुमेन्ट हाम्रो यहाँ छैन, दिल्लीको यो इन्डिया अफिसमा त्यो सबै डकुमेन्टहरू छ, प्रमाणित डकुमेन्टहरू छ। त्यहाँबाट प्राप्त गरेका डकुमेन्टको आधारमा मैले एउटा त्यति बेला लेख तयार गरेको हो। भनेपछि यहाँनिर मेरो व्याख्या चाहिँ अघि मैले भन्न खोजेको कुरा सारमा के हो भने अस्ति मोदी त्यहाँको परराष्ट्र मन्त्रालयको विज्ञप्ति आउँदा एउटा भाषा प्रयोग भएको छ क्या, ऐतिहासिक तथ्यको आधारमा कुनै पनि देशको सिमाना निर्धारण हुन गर्न सकिँदैन भन्ने कुरो एक्ज्याक्टली यही वर्डमा लेखिएको छ, हेर्नु होला। त्यो किन आएको उनीहरूले भन्दाखेरि हामीले पहिलेदेखि ऐतिहासिक तथ्यको आधारबाट हाम्रो सिमाना कायम हुनुपर्छ भनेपछि उनीहरूले काउन्टर केमा गरिरहेछ, लिपुलेक नेपालको होइन भनेको छैन नि, लिम्पियाधुरा नेपालको होइन भनेको छैन नि, ऐतिहासिक तथ्यको आधारमा सिमाना निर्धारण गर्न सकिँदैन भनेपछि तिम्रो हो तर भोग हाम्रो छ भनेर भने हो। भनेपछि संसारको जहाँ जति टेरिटोरीहरू निर्धारण भएको छ त्यो ऐतिहासिक तथ्यकै आधारमा भएको छ। इन्टरनेसनल कोर्ट अफ जस्टिसको एउटा होइन 20वटा जजमेन्टहरू छ जसको चाहिँ मतलब के भन्दाखेरि तथ्याङ्क यसको आधारमा भएको छ। एक अब यसपछि के भयो भन्दाखेरि त्यहाँभन्दा पारिपट्टि यो नदीको पारिपट्टिबाट लिम्पियाधुरा अहिलेको जुन ट्राइजङ्सन हो त्यो ट्राइजङ्सनभन्दा करिब करिब 3-4 किलोमिटर माथि भन्ज्याङ पुग्ने इन्डियातिरको बाटो, त्यो खोलाको शिर नागेर जाने बाटो, अनि लिम्पियाधुराबाट जाने यो गुन्जी हुँदै लिम्पियाधुरा जाने चाहिँ नेपालतिरको बाटो, त्यो चाहिँ 3-4 किलोमिटर तलको त्यो ट्राइजङ्सनमा चाहिँ त्यहाँ आइपुग्छ। पुराङ काउन्टी उतापट्टिको काउन्टी, तिब्बतको काउन्टी, म त गएरै उहीँ हेरेको छु। पुराङ काउन्टीको नेपालको बोर्डरमा नेपालले एउटा फलामे पुल बनाएको छ गाडी तर्ने, त्यो मार्फा खोला भन्छ, मार्छा खोला, मार्फा के भन्छ, मार्छा भन्छ सायद, त्यो मार्छा खोला छ, त्यो मार्छा खोलामा पुल छ। त्यहाँभन्दा यतापट्टि नेपाली बस्ती छ सम्म, त्यो हाम्रो पाँच थरको त्यो तल थापाटार भन्छ नि, त्यो थापाटार जत्रै छ, त्यस्तै छ। यतापट्टि चाहिँ भिर छ, त्यो भिर खोपेर उनीहरूले भिरको भित्रपट्टिबाट उनीहरूको इमिग्रेसन अफिस बनाएको छन् अहिले।
त्यहाँबाट ठ्याक्कै उत्तर पश्चिम हेर्दाखेरि एउटा पाखो हुन्छ टिबेटतिर, त्यो पाखो चाहिँ 1962 पछाडि प्रतिबन्धित छ, त्यहाँ जान पाउँदैन। त्यो चाहिँ इन्डियनहरू जाने ठाउँ। यो पुराङ काउन्टी जहाँनिर हामी गएका थियौँ त्यो चाहिँ नेपालबाट जाने ठाउँ। भनेपछि नेपालबाट पुराङ काउन्टी पुग्ने र इन्डियाबाट पुराङ काउन्टी पुग्ने बिचमा 4-5 किलोमिटरको डिफ्रेन्स छ। भनेपछि यो लिम्पियाधुराबाट हामी भएको ठाउँमा पुग्ने, त्यो त जोग्राफी। त्यही कारण चाहिँ के भन्दाखेरि यो नेपाल हो भन्ने कुरा चाहिँ ऐतिहासिक तथ्य त्यहाँबाट इस्टाब्लिस छ। तर पछि के गर्यो भन्दाखेरि 1962मा जब चीन र भारतको बिचमा लडाइँ भयो, लडाइँ हुँदाखेरि अब चीनसँग नेपालको सम्बन्ध 61मा सीमा सन्धि भइसकेको थियो। 61सँग भएको जुन सीमा सन्धि थियो चीनसँगको, त्यो चीनसँग भएको जुन हाम्रो त्यो सम्झौता हो सिमानाको, त्यसको एउटा आधार चाहिँ 1801मा राणा सरकार, त्यति बेलाको नेपाल सरकार, त्यसपछि ब्रिटिस इस्ट इन्डिया कम्पनी र अवध सरकार, यो लखनऊको, यो तिनटाको एग्रिमेन्ट हो। त्यो तिनटाको एग्रिमेन्टमा अहिले यी देशले भोग गरेका सिमाना जहाँ छन् त्यहाँ यथावत कायम राखेर सहमति भयो। भनेपछि गढवाल र कुमाउँ पनि नेपालभित्र पर्यो। अनि त्यहाँ चाहिँ एग्रिमेन्ट भयो। त्यहाँ के भयो भन्दाखेरि सिमानामा विवाद भयो भने नेपाल र अवधको भयो भने ब्रिटिस इस्ट इन्डिया कम्पनीले मेडिएट गर्ने, इस्ट इन्डिया कम्पनी र नेपालको विवाद भयो भने अवधले मेडिएट गर्ने, अनि अवध र इस्ट इन्डिया कम्पनीको विवाद हो भने नेपालले मेडिएट गर्ने भनेर सम्झियो। त्यही सन्धिको आधारबाट हाम्रो सिमाना कायम भएको। त्यो 1962मा जब यो भयो, राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरेको कठोर अवस्था थियो, इन्डियनहरूले विरोध गरिरहेका थिए। यही बेलामा भित्री आन्तरिक बार्गेनिङ हुँदाखेरि यो बार्गेनिङमा के भन्दाखेरि उनीहरूले यो नाका प्रयोग गर्नको लागि यो बाटो मागे, किनभने उनीहरूकोतिर भिरालो छ, यतापट्टि सहज छ। त्यो भिरालो बाटोबाट बाटो खनेर उनीहरू माथि पुग्न सक्ने स्थिति पनि थिएन अनि बस्ने ठाउँ पनि छैन। तर काली मन्दिर भएको ठाउँमा त्यो जुन अलिकति समथर हो, त्यहाँ चाहिँ सेना राख्न अस्थायी रूपमा मागे हो। महेन्द्रले उता चिनसँग सिमाना पनि सम्झौता पनि भयो, चिनसँग नेपाल ढल्क्यो भन्ने भारतले उ गरिरहेछ। अब यो 1962को युद्धमा त कम्युनिस्ट चाइनाले त 2 घन्टामा भारत सिद्ध्याइदियो भनेपछि राजा महेन्द्र पनि त सामन्त त सामन्त हो नि, कम्युनिस्ट पक्षधर त होइन। त यिनीहरूले हामीलाई पनि केही गर्छन् कि भन्ने हुनाले ब्यालेन्सको लागि दरबारभित्र छलफल हुँदा ब्यालेन्सको लागि त्यो अहिले यिनीहरूलाई बस्न दिने भन्ने पत्रको आधारमा यिनीहरू त्यहाँ बस्यो। बसेपछि यिनीहरूले के भन्दाखेरि यो बाटो चाहिँ बढाउँदै लग्यो, माथि लग्यो। र अहिले पनि सायद चिनियाहरूको दिमागमा के छ भन्दाखेरि त्यो जुन बाटो काली भने हो, त्यो कालीको पारिपट्टिको त्यति बेलाको व्यापारको नाका भन्ने चिनियाहरूलाई परेको छ। चिनियाहरूलाई यता वारीपट्टि आएको सिमानामा आएको थाहा नै छैन। हाम्रो सीमाविद गएर बनाउँदैन, हाम्रो प्रधानमन्त्रीलाई अहिले मैले भनेको कुरा थाहा छैन, हाम्रो कोही विज्ञ गएर यो बताउँदैन। भनेपछि यो एग्रिमेन्ट त्यति बेला कसरी भयो यो खसियाङको पारामा भन्दाखेरि त्यो नाका खोल्ने बारेमा एग्रिमेन्ट भएको हो। यो महाकालीको यो लिम्पियाधुरा रिकग्नाइज गरे होइन चिनले, बाटो खोल्नु अहिले प्रतिबन्ध भएको छ, अब नाथुला जस्तै यो पनि खोलौँ भन्ने तरिकाले खोल्यो। तर त्यो नाका खोल्दाखेरि चिनियाहरूको दिमागमा भएको कुरा चाहिँ के हो, त्यो पहिलाको जुन 1800 यो ब्रिटिसहरू हुँदा जुन बाटोबाट व्यापार त्यहाँ जान्थ्यो त्यही बाटो हो भन्ने यिनीहरूका दिमागमा छ। भारतले त्यही झोक्याएर वारीपट्टि बाटो ल्याएको छ। अनि यो कुरो भारत भन्दैन, हाम्रा मान्छे खालि विरोध गर्न जान्दछन्, प्रमाण पेस गर्न जान्दैनन्। त्यसकारण यसलाई यहाँनिर इन्ड गरौँ। थुप्रो प्रमाण छ, म तपाईँलाई एउटा आर्टिकल पठाइदिन्छु। तर मैले यहाँ भन्न खोजेँ हाम्रो अन्तिम अस्त्र भनेको यही हो, हामीले भारतसँग सम्बन्ध बिगार्नु हुँदैन, भारतसँग एकदम राम्रो कूटनैतिक सम्बन्ध राख्नुपर्छ। तर जसरी भारतीयहरू आउँदाखेरि सचिव र मन्त्रीहरू आउँछन्, उनीहरू कुरा राख्दैनन्, उनीहरूका विज्ञ त्यो के मुनिदेखि लिएर के के आउँछन्, त्यसै गरी नेपाल सरकारले यसको बारेमा राम्रो अध्ययन, अन्तर्राष्ट्रिय कानुन र फ्याक्ट अध्ययन गरेको टिम, विज्ञहरूको टिम चाहिँ डेलिगेसनमा लिएर जानु पर्यो र इन्डियनहरूको अगाडि एक पछि अर्को प्रमाण राख्नु पर्यो। र त्यो मिटिङमा हामीले भन्ने के हो भने ठिक छ सम्झौता गरौँ, म त प्रष्ट रूपमा भनिरहेको छु, सम्झौता कति वर्षको लागि हो, 20 वर्षको लागि गर्ने हो भने लिखित सम्झौता गरौँ। 20 वर्षको लागि तिमी हामी काकरबिटाबाट बङ्गलादेश जाने बाटो निर्वाध हामीलाई प्रयोग गर्न देऊ, हामी माथि नाकामा हाम्रो सेक्युरिटी राखेर चीन र नेपाल जोडिने ठाउँमा चाहिँ हाम्रो सशस्त्र बस छ, तर यो बाटो प्रयोग गर्न हामी तिमीलाई दिन्छौँ, यस्तो सम्झौता पनि गर्न सकिन्छ यदि ऊ चाहन्छ भने। त त्यो चाहिँ टेरिटोरी साटेको होइन नि, बाटो प्रयोग गर्ने साटेको हो। त्यो त इन्डिया र चाइनाको बिचमा पनि भएको थियो पहिला, बर्मासँग पनि भएको थियो। यो गरौँ। यदि त्यो हुँदैन भने हामीले हाम्रो टेरिटोरी, हिजो यो एकदम गलत कुरो यो बुद्धिनारायणले बोल्यो, बङ्गलादेशको जमिन लिएर यताको दिउँ, यो गलत कुरा, यो सिकाइएको कुरा हो। टेरिटोरी साट्ने अधिकार छैन कुनै पनि सरकारलाई, तर टेरिटोरीमा प्रयोग गर्ने, लिज गर्न चाहिँ, एक्सचेन्ज गर्ने र प्रयोग गर्न चाहिँ बोलिभिया र पेरुले गरेको छ, युगोस्लाभिया र इटालीले गरेको थियो, यो पाइन्छ। त्यसकारण मेरो भनाइ त्यो वार्तामा हामी स्पष्ट भनौँ, हामीले यति कुरो बताइसकेपछि हामी तपाईँहरूलाई 2 महिना टाइम दिन्छौँ। यो 2 महिनामा तपाईँहरू सर्ट आउट गर्नुहोस् र तपाईँहरूसँग हामी एउटा प्रस्ताव राख्छौँ। त्यो प्रस्ताव के भन्दाखेरि तपाईँहरूलाई पनि गाह्रो, हामीलाई पनि गाह्रो, ल तपाईँहरूको रहेछ भने पनि त्यसैले भन्नुहोस्, हाम्रो रहेछ पनि त्यसैले भन्नुहोस्। 2 महिना पछाडि तपाईँ हामी संयुक्त रूपमा मुद्दा हालेर होइन, संयुक्त रूपमा यो सेटलमेन्ट गर्नको लागि अन्तर्राष्ट्रिय न्यायालयलाई जुरिस्डिक्सन दिउँ। हामी वादी प्रतिवादी भएर होइन, एडभाइजरी निर्णयको लागि जाउँ भनेर माइनोट गरौँ दुई देशको बिचमा। त्यो भयो भने उत्तम, भएन भने हामीले के भनौँ भन्दाखेरि ठिक छ, यदि त्यसमा तपाईँहरू सहमत हुनुहुन्न भने 2 महिना पछाडि हामी एप्लाई गर्छौँ, अन्तर्राष्ट्रिय न्यायालयमा हामी एप्लाई गर्छौँ, तपाईँहरू पनि प्रमाण खोज्नुहोस्, हामी पनि प्रमाण खोजौँ भन्दा त डिप्लोमेटिक रिलेसन त बिग्रेन नि। अनि त्यहाँनिर हेरौँ न, चिनले दिने एउटा प्रमाण छ। त्यो प्रमाण के हो भने चिनियाहरूले पनि त नक्सा गरेका छन् नि त। त्यो नक्सामा उनीहरूले ट्राई जङ्सन कहाँनिर देखाएको छ? लिम्पियाधुरामा देखाएको छ भने त त्यो नेपाल हो, होइन? त्यो ट्राई जङ्सन चाहिँ लिम्पियाधुराभन्दा तल देखाएको रहेछ भने चिनिया नक्साको पनि आधारबाट हेरौँला, त्यति बेला होइन हाम्रो होइन रहेछ भने त लडाइँ गरिँदैन नि त हाम्रो, तर प्रमाण हुनु पऱ्यो नि त। यो बौद्धिक लडाइँमा गएन, त्यस कारण यो उपाय हो। अब त्यही कारण मैले चाहिँ यो सबै 1 2 3 4 करिब करिब 15वटा प्रमाणहरूसहित मैले एउटा लेख लेखेँ अङ्ग्रेजीमा, र त्यो चाहिँ Bangladesh Institute of Law and डेभलपमेन्टको international journal हो। त्यहाँ मेरो यो 2080मा, हाम्रो नेपाली 2080 भनेपछि 2023मा, त्यति बेला यो 23 हो क्या, त्यति बेला विवाद हाम्रो 23 हो कि 22 हो, जति बेला यहाँ विवाद थियो त्यही समयमा जुनमा दोस्रो अङ्क हो यो त्यो वर्षको, त्यहाँ मेरो यो लेख छापियो, प्रोबिङ नेपाल्स बोर्डर इस्यु भनेर छापियो। पहिलो कुरो त त्यो लेख निकै लामोसँग छापेन, त्यसपछि त्यो फिर्ता गर भनेर भनेपछि उसले एडिट गर्न माग्यो, म एडिट गर्न दिन्न भनेर भने, त्यसपछि उसले छाप्यो। छापेको 15 दिन पछाडि त्यो लेख हरायो। अनि जुन प्रोफेसरले मलाई यो जर्नल राम्रो छ भनेर भनेको थियो, त्यो एउटा सिनियर प्रोफेसर, उसलाई भनेपछि त्यसले के भनेर थर्कायो, फेरि त्यो जर्नल त्यहाँ देखियो। अब अस्ति मैले यो आर्टिकलमा यी सबै प्रमाण मेरो आर्टिकल छापिया छ भनेर मैले लेखेँ। अनि यो कहाँ छ कहाँ छ सर लिङ्क पाउँ भनेर धेरै लेख्नुभयो। म आफैले वेबसाइट खोलेको, अरू सबै खोल्छ त्यही चाहिँ खोल्दैन। भनेपछि यिनीहरूले त्यहाँ पनि त्यो रोकेको स्थिति छ। तर त्यसको आर्टिकल, ओरिजिनल आर्टिकल मसँग छ, म त्यो तपाईँहरूलाई दिन सक्छु। त्यसपछि 54को नक्सा, 56को नक्सा, त्यसपछि यो चाहिँ मतलब एक पछाडि अर्को प्रमाण, त्यसपछि सबैभन्दा मूल तर्क यसलाई चाहिँ यसो भनेर म मेरो यो सिद्ध्याउँछु। 1801को त्रिपक्षीय सन्धि इस्ट इन्डिया कम्पनी नेपाल र अवधबाट त्यो सम्झौता भयो। त्यो सम्झौताबाट भारत, नेपाल र अवधको सिमाना निर्धारण भयो। त्यो सम्झौताले नै कुमाउँ र गढवालको त्यो एरिया हाम्रो हो भन्ने निर्णय गर्यो। पछि यिनीहरूले 14-15मा त अब न्यु खोजेर लडाइँ गरे हो, त्यो सम्झौता बदर गरेनन् उनीहरूले। तर जुन काली नदीबाट पूर्वपट्टिको सिमाना हो, त्यो पूर्वपट्टिको सिमाना त हामीले एग्रिमेन्ट गरेर उनीहरूलाई छोड्या होइन नि पश्चिम। त्यो त लडाइँमा हामीले केही सिप नलागेर हारेर हाम्रो जमिन लुटेर लगायो हो नि त। त्यो चाहिँ के भने मेरो गाई लगेर उता लगायो हो नि त, बेचिया त होइन नि त मैले। अब अहिलेको स्थिति के हो भने यदि त्यो जमिन हामीले भारतसँग लडेर ल्याएको थियो भने पो हामीले छोड्दाखेरि सिमाना यहाँ थियो भन्ने उसको अधिकार हुन्छ त। तर त्यो जमिन त कत्युरी साम्राज्यदेखि, मल्लपुरीदेखि, खस राज्यदेखि 800 वर्ष अगाडि, 1100 वर्ष अगाडिदेखि अगाडि छ। हाम्रो भाषा नै गढवालमा विकास भएको छ, पाली नेपाली पाली भाषाको पहिलो ढुङ्गा त्यहाँ देखिएको छ। त्यो त नेपाल हो। त्यो नेपालको दुईटा मध्ये काठमाडौँ उत्तर पूर्वको पूर्व नेपाल, पश्चिमको पश्चिम नेपाल, दुईटा नेपाल पछि एकीकरण पृथ्वीनारायण शाहको पालाभन्दा अगाडि पनि हुँदै टुक्रिँदै हुँदै टुक्रिँदै मानदेवले गरेको एकीकरण पछि टुक्रिया हो। भनेपछि त्यो त हाम्रो हो। भनेपछि अहिले 1950मा स्वतन्त्र भारतले त्यो जमिन हामीलाई फिर्ता गर्नुपर्नेमा उसले राणाहरूलाई गलत प्रभाव बनाएर 1950को सन्धि गरेर अहिलेको सिमाना कायम गर्ने भनेर हामीलाई झुक्क्याएर गएको सिमानामा हामीले छोडेको जमिनमा हाम्रो चोइस अनुसार सिमाना कायम हुन्छ कि लुट्नेको चोइस अनुसार? यो त कस्तो भयो भन्दाखेरि मेरो घरमा आएर लुटेराले सम्पत्ति लुटेर लिएर गयो, भोलिपल्ट बिहान आएर लुटेर के भन्छ, हिजो यहाँ लुटेर लाँदा मेरो एउटा झोला चाहिँ यहाँ आँगनमा खसेछ त्यो लिन आएको भन्न पाइन्छ? यो तर्क गर्न सक्नु पर्यो नि त। तर यो जुन बाहिर ह्याभोक क्रिएट गरिन्छ नि भित्र सब्सटान्स बेगर, यसले गर्दा नेपाल मर्यो क्या। तर्क नगर्ने अनि बाहिर ठुल्ठुला चाहिँ राष्ट्रवादी कुरा गर्ने अनि सम्बन्ध चाहिँ ध्वस्त पार्ने तर लजिकल कुरा नगर्ने कुराले यो हो। यो भोगाधिकार कायम हुन्छ कि हुँदैन भन्ने कुरामा व्यापक व्याख्या भएका छन्। यो अन्तर्राष्ट्रिय अदालतको निर्णय पनि छ, युरोपियन देशहरूको बिचका अनेक सम्झौता र मुद्दाहरू पनि छन्। तर कुनै पनि देशको एक्सेप्ट एउटा दुईटा, त्यो पनि एक्सेप्सनल अवस्थामा भए भोगले सोभरेन्टी सर्दैन। ओके, भोगले सोभरेन्टी सर्दैन भन्ने अन्तर्राष्ट्रिय कानुनको मूल कुरा हो। त्यसमा पनि यो भोग त उसलाई हामीले कसरी दिएको रहेछ भन्दा 1962मा एउटा सानो पत्रबाट अहिले त्यहाँ तिमीहरूको ठिक छ बस भनेर भने हो नि त। अब भोगको आधारमा त उसले माग्ने के हो भन्दाखेरि उदाहरणको लागि मैले यो खेती मैले गर्न सकिनँ, यो खेती मैले गर्न सकिनँ, अरू तिमी यो अहिले तिमी गर्दै गर भनेर मैले भने, मैले फिर्ता ल्याएको छैन, अहिले पनि गर्दैछ। उसले यति लामो समयसम्म भोग दिनुभयो, अझै 2-4 वर्ष त म त अब मेरो आफ्नो व्यवस्था नगरिकन म यहाँबाट निक्लिन सक्दिनँ भन्ने चाहिँ भोगकर्ताको दाबी हुनसक्छ। तर तिमीले दिएको थियो, अब धनीपुर चाहिँ मेरो हो, तिमीले दिएकै होइन, यो त मेरो हो ओरिजिनल्ली भन्न पाउँछै पाउँदैन। भनेपछि मैले यो त जमिनै पहिला मेरो हो, मेरा पुर्खादेखिको हो भने, मेरा पुर्खादेखिको हो भन्न पाउँदैन, किनभने कुमाउँ कसको थियो? नेपालको थियो। ब्रिटिसले लुटेर लग्यो, त्यही लुटेर लगेकोमा भारत सक्सेसरमा आएको हो। भनेपछि सोभरेन्टी भोगले सार्दैन भन्ने नै इन्टरनेसनल लको प्राथमिक आधार हो। त्यसकारण ऐतिहासिक तथ्यकै आधारबाट निर्धारण हुन्छ। ऐतिहासिक तथ्यको आधारबाट निर्धारण हुँदाखेरि तपाईँको जर्मनी र अस्ट्रिया बिचको कुरा, बेल्जियम र फ्रान्स बिच, सारा युरोपियन देशका सिमाना त यता र उता गएका छन् नि, त्यो त सबै त्यही आधारबाट हुन्छ। एकदम म चाहिँ के सर्टेन छु भन्दाखेरि ऐतिहासिक तथ्यको आधारबाट लिम्पियाधुरा र लिपुलेक हाम्रा हुन्। यसमा चाहिँ के भने नक्सा सबैभन्दा महत्त्वपूर्ण प्रमाण छ, दोस्रो जलधार हाम्रो सबैभन्दा महत्त्वपूर्ण अर्को प्रमाण छ, अर्को कुरो बाटो छ हाम्रो, अनि तेस्रो कुरो हाम्रो 1962मा राजाले त्यहाँ बस्न दिएको पनि प्रमाण दरबारमा छैन इत्यादि भन्छन्, तर सबै किताबहरूमा छन्, सबै किताबहरूले अलरेडी कोट गरेको छ। यो चाहिँ के भन्दाखेरि यो फारसी नक्सा जुन थियो, यो फारसी नक्सा कहाँ छ, यो खोज्नुपर्ने हुनसक्छ। इन्डियामा त पक्कै छ। भनेपछि इन्डियाले यो लुकाएर राखेको छ भने पनि यो उनीहरूले त यो सेफभित्र त राख्दैनन्, यो एउटा निश्चित समय पछाडि त पब्लिक गर्ने डकुमेन्ट हो। त्यही इन्डियाको पुरातात्विक विभागहरूमा गएर हामीले खोज्दा यो फेला पर्न सक्छ। सकेन भने हामी युएनलाई गुहार्न सक्छौँ, यो नक्सा चाहिँ प्राप्त गर्नको लागि सहयोग गर भनेर हामी भन्न सक्छौँ। यसमा लडाइँ केही वर्षको जान सक्छ, तर एउटा प्रतिबद्ध लयरहरूको टिम चाहिँ राज्यले उनीहरूले मागे अनुसारको सुविधा दिएर अनुसन्धान गर्ने मौका दिएर उनीहरूलाई केस तयार गर्न लगाउनु राम्रो हुन्छ। बङ्गलादेशमा थुप्रो साथीहरू छन् त्यो सिमानाको लडाइँमा, जस्तो भोगको आधारबाट हुने हो भने त पदुवा नदीमा जुन चाहिँ भोग इन्डियाको थियो नि त यतापट्टि, त्यो भोगको आधारमा हुँदैन, यो बङ्गलादेशको हो भन्ने त फैसला प्रकाशित छन् नि त। बर्मा र बङ्गलादेशको बिचमा पनि भोगको आधारमा होइन भन्ने कुरा त प्रष्ट छ नि त त्यहाँ। अनि भोगको आधारमा के अरे कतिपय चिनिया सिमाना पनि मङ्गोलिया र चिनको बिचमा पनि त्यो कुरो छ, सोभियत युनियनको पनि त्यो विवादहरू छ। भन्दाखेरि ती सबै चिजहरू हेर्दाखेरि इन्डियाले जुन परिकल्पना के गर्यो भन्दाखेरि अहिले यहाँले उठाउनुभएको म भोगकै आधारमा दाबी लिएर जान्छु र अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय कानुनी जगतमा नेपालीहरूको क्षमता हाम्रोभन्दा बढी छ, मसँग बढी पैसा छ, संसारको राम्रो वकिलहरू पनि म लिएर म यसमा चाहिँ के भन्दाखेरि प्रमाणित गर्न सक्छु भन्ने तरिकाले अहिलेको विज्ञप्तिमा उसले ऐतिहासिक तथ्य हामीले उठाएकोलाई गर्यो। भनेको मतलब म भोगमा जान्छु भन्ने इन्डिकेसन हो। हामीले भोगबाट प्रमाणित गर्छ कि गर्दैन भन्ने तर्कलाई बढी लिएर जानुभन्दा हामीले भोलि ऐतिहासिक प्रमाण नै खम्बिर गर्नेतिर हामीले लाग्नु पर्यो। यसमा धेरै साथीहरू छन् यहाँ त्यो छुटपुट ऐतिहासिक तथ्यहरू राख्ने, हाम्रो चाहिँ एकीकृत तथ्याङ्क राख्ने भएन, कोही कसका घरमा छन् कोही कसका घरमा छन् र राज्यले माग्नुपर्ने कुरा चाहिँ के हो भने जसका छन् ती चिजहरू ल्याऊ। जस्तो भोटर लिस्ट छ नि, त्यो भोटर लिस्ट त अहिले पनि त्यहाँ सेन्ससमा छ। यी चिजहरू चाहिँ हामीले माग्दा भोग पनि हाम्रै छ भन्ने देखिन्छ क्या। त्यो के भन्दाखेरि जस्तो अर्जुन प्रसाईले भनेको एउटा कुरा म सम्झिन्छु, उनी इन्जिनियर भएर त्यो ठाउँमा बाटो खन्न जाँदाखेरि त्यो गुन्जीतिरको गाउँको एउटा घरमा बसिया रहेछन्। अनि त्यहाँ बस्दाखेरि त्यो घरको ढोका मासतिर चाहिँ राजा महेन्द्रको तस्बिर रहेछ। मान्छे कति इग्नोरेन्ट छन् भन्ने खालको कुरो। अनि उनले सोधेछन् यो को हो कौ भन्दा यो त हाम्रो राजा हो महेन्द्र भनेर भने अरे। राजा चाहिँ चिनिया छ, तर सबै तल त्यो त्यहाँ बसेको लिम्पिया धुरा, त्यो तल कालापानीमा बसेको सेनाले चामल दिने दाल दिने ती मान्छेलाई चाहिँ उतापट्टि जब दिने गरेर उतापट्टि बढी तिनीहरूको हेलमेल बनाएपछि उनीहरूले प्रधानमन्त्री चाहिँ को नाम सुनिरह्यो? इन्दिरा गान्धी। अनि प्रधानमन्त्री चाहिँ को हाम्रो भन्दा इन्दिरा गान्धी भनेर क्या तिनीहरूले। राजा चाहिँ नेपाल चाहिँ नेपाल हो, हाम्रो चाहिँ राजा हो यो, तर प्रधानमन्त्री चाहिँ को इन्दिरा। त्यो पारेको हुनाले ती फोटा ती घर घरमा गएर सरकारले अहिलेसम्म केही गर्यो? त्यो त घर घरका मान्छेको मैले त्यति बेला भनेको थिएँ, के भनेको थिएँ मैले भने त्यो 600 परिवारको तुरुन्तै एफिडेभिट बयान सङ्कलन गर, त्यो मान्छेलाई हवाईजहाजबाट हेलिकप्टरबाट टिपेर ल्याएर भए पनि गर भन्दाखेरि त्यति बेला अर्को एउटा प्रमाण चाहिँ जर्मनको एउटा आर्काइभ्समा मैले भेट्टाएको छु, मैले पढ्न पुरै पाएको छैन, तर त्यहाँको मान्छेले चाहिँ त्यहाँको त्यो प्रतिनिधिले चाहिँ त्यति बेला जङ्गबहादुरभन्दा पछिल्लो राणालाई एउटा अनुरोध गरेको छ, त्यहाँको कर चाहिँ नउठाइयोस्, भात खान पनि नपुग्ने भएको हुनाले त्यहाँको त्यो सबै व्यवस्थापनमा चाहिँ मलाई जनता सुरक्षित गर्ने अधिकार दियोस् भनेर मागेकोमा त्यसलाई तोकिदिनु भनेर त्यही ठाउँको मान्छेलाई तोकेको प्रमाण पनि छ। अब यो खोज्ने त इतिहासविदहरूलाई नि होला नि, कति गाह्रो हुन्छ हामीलाई भने त्यो कहाँबाट आएको, त्यो त इतिहासकारहरूले खोजेर हामीलाई व्याख्याको लागि दिने होला नि, तर छैन। एउटा कुरा थपौँ, जतिसुकै मान्छेले अहिले यो चाहिँ राजनीति गाली गरे पनि यो कुरामा म केपी ओलीलाई के भन्दाखेरि सम्मानै गर्छु। किन? त्यो नक्सा संविधानभित्र हालेर छापेको कुरो उनले जानेर गरे कि गरेनन् थाहा छैन, तर त्यो त भोग प्रमाणित मेरै भोग हो भने हो नि त। सही कुरालाई सही भन्नुपर्छ। अनि त्यसको विरोध गरिरहेछन्, के भन्छन् त्यो नक्सा के खान छाप्या, थुक्का बेकुब हो, मेरो देशको नक्सा हाल्नको लागि भारतसँग सोध्नुपर्छ, कस्तो मान्छे भयो यो देशमा। तर दुर्भाग्य हामी जस्तै माथि प्रहार गर्छन् फेरि। होइन, यसमा त दुईटा एकदम स्पष्ट के छ भन्दाखेरि दुई खालका मिसाइल छन् जसले ठुला देशलाई तल हुन सकिन्छ। एउटा इजरायलले पड्काउने ब्यालिस्टिक र प्याट्रियोटिक मिसाइल, अर्को नेपाल जस्ता देशले पड्काउने अन्तर्राष्ट्रिय कानुनको मिसाइल। हामी अन्तर्राष्ट्रिय कानुनमा दक्ष बनाउनु पर्छ। अन्तर्राष्ट्रिय कानुनमा कमजोर भएको कारणले हाम्रो डिप्लोमेसी बिग्रियो। अन्तर्राष्ट्रिय कानुनकै बलमा नेपालले बाँच्नुपर्छ भन्ने कुरा मैले 30 वर्ष अगाडिदेखि उठाउँदै आएको हो नि। त्यही कारण चाहिँ के भन्दाखेरि कम्तीमा मैले केही एलएलएम त निकालेँ नि, त्यो बारेमा छलफल गर्न सक्ने। सरकारले परराष्ट्र मन्त्रालयभित्र 10 जना अन्तर्राष्ट्रिय कानुनका अनुभवी नयाँ ख्यातिप्राप्त मान्छेको टिम बनाएर उनीहरूले मागेको जस्तो सुविधाहरू त्यो भने चाहिँ अमेरिका गएर बस्ने होइन, भात खान पुग्ने, घरमा गाडीले ल्याउने, लुगा राम्रा लाउन पाउने, एयर कन्डिसनमा बसेर किताब पढ्न पाउने सुविधा दियो भने त 1-1.5 सालमा त हामी सबै चिजहरू बनाउन सकौँला नि। भन्दाखेरि ठुलो देश भएर पेल्ने कुरालाई रोक्ने एउटा मात्रै उपाय हो, त्यो अन्तर्राष्ट्रिय कानुन हो। त्यो अन्तर्राष्ट्रियको कानुन चाहिँ तपाईँको अन्तर्राष्ट्रिय न्यायालयले प्रयोग गर्छ, त्यहाँ विज्ञहरू हुन्छन् र ठुलो देशले केही पनि गर्न सक्दैन भन्ने कुरा त निकारागुवाले अन्तर्राष्ट्रिय अदालतबाट अमेरिकालाई पछारेन र? पछार्यो नि। अमेरिका चुपचाप लागेर मिसाइल निकारागुवामा हान्न त बन्द गर्नु पर्यो नि त अहिले त। त्यसै अन्तर्राष्ट्रिय कानुनलाई प्रयोग गर्ने क्षमता विस्तार गर्नुपर्छ। तर दुर्भाग्य यो देशभित्र बसेका विज्ञहरूको चाहिँ काहीँ कदर हुँदैन। उता लन्डनतिर बसेकाले होइन इन्टरप्रिटेटिभ डिक्लेरेसन घोषणाले हुन्छ भनेर भनिदिएका आधारमा यहाँ चाहिँ अन्तर्राष्ट्रिय के अरे सन्धिको घोषणात्मक व्याख्या गरेर एमसिसी पास गर्ने नेता छन्। हेर्नुहोस्, दुर्भाग्य यो हो। नेपालबाट बाहिर गएका कतिपय जुन वकिलहरू छन् नि, नेपालको गभर्मेन्टभित्रका मान्छेहरूलाई गलत तरिकाले प्रभावित गर्न उनीहरूको भूमिका भयङ्कर ठुलो छ र यो देशका नेता तिनकै विश्वास गर्छन्, हाम्रो विश्वास गर्दैन। यो सबै तथ्य भित्रपट्टि नपसिकन बाहिरपट्टिको सैद्धान्तिक आधारबाट भने हो, त्यो कुरो ठिक हो। तर मैले अघि क्लियर गरेँ नि, अर्को प्रमाण चाहिँ के हो भन्दाखेरि यो अघिल्लो चोटि जब यो विवाद उठ्यो, यो नक्सा पास गर्ने र लिम्पियाधुरा हाम्रो हो भन्ने बारेमा विवाद उठ्दाखेरि जुलुस त्यति बेला त झन् बढी भएको थियो नि। त्यति बेला भारत र चिनको एग्रिमेन्ट छ भन्ने खालको कुरो उठेपछि भारतको मिनिस्ट्री अफ फरेन अफेयर्सको वेबसाइटमा त्यति बेला मैले हेरेँ, हेर्दाखेरि त्यो एग्रिमेन्ट उनीहरूले भनेको एग्रिमेन्ट त्यहाँ रहेछ। तर त्यो एग्रिमेन्ट टेरिटोरीको बारेमा होइन, व्यापारको बारेमा रहेछ क्या। त्यसलाई इन्डियाले म्यानिपुलेट गरेर के गर्यो भन्दाखेरि हाम्रो त त्यो लिम्पियाधुरा ने भारतको हो भनेर गरे हो भने होइन, त्यो क्षेत्रमा व्यापार गर्ने पो भनेर भने हो त। अनि त्यो क्षेत्रमा व्यापार गर्दाखेरि त्यो क्षेत्रमा व्यापार गर्ने भनेर चिनले भन्न नपाउने कुरा, नेपालले भन्न नपाउने कुरा, भारतले भन्न नपाउने कुरा हो र त्यो व्यापार गर्ने भन्दा त्यो बाटो प्रयोग गर्नुपर्छ भने हो र होइन नि। बाटो कुन हो भन्ने त्यहाँ स्पष्ट छैन। तर त्यो ठाउँबाट, त्यो एरियाबाट जो परम्परागत व्यापारको एउटा केन्द्र त्यहाँ थियो, त्यसबाट पनि व्यापार गर्ने भने हो खसियाङसँग भनेको त। त्यो जम्मै लाइन बाई लाइन दफा पढेपछि मैले त्यो आर्टिकलमा त्यो कुरो लेखेको छु। त्यो चाहिँ यो बाटोबाट लिम्पियाधुरा कालापानी हुँदै गुन्जीबाट व्यापार गर्ने भने भए पो चीन यसमा जोडिन्छ त। त्यो कुरो उठेर बाहिर चर्चा भइसकेपछि त्यति बेला चिनिया एम्बेसीले एउटा विज्ञप्ति जारी गर्यो। तिनीहरूको वेबसाइटमा अहिले पनि होला, अब त्यति बेलाको त्यहाँ के गर्यो भन्दाखेरि भारत र चीनको बिचमा यस्तो सीमा सम्बन्धी कुनै एग्रिमेन्ट छैन भनेर बकाइदा विज्ञप्ति जारी भयो। भनेपछि सीमा सम्झौता होइन, यो व्यापार सम्झौता हो त्यो एरियाबाट। भनेपछि चीनलाई हामीले विपक्ष बनाउनु पर्ने कुरा छैन। अर्को एउटा कुरा, चीन काहीँ न काहीँ त्यहाँनिरबाट भोलि अदालतले हामीले भारतसँग, भारतको हामीले जाने त हाम्रो सिमानामा सेना बसेको कुरा र हाम्रो सिमानामा बाटो खनेका कारणले हो नि त। त्यो कुरो लिएर गएपछि भारतले होइन त हाम्रो र चीनको यो बारेमा सम्झौता भएर हामीले गरे हो भन्यो भने एउटा कुरा भारत र चीनले गरेर पनि हाम्रो भूमि जाने होइन एक। दोस्रो कुरो चीनलाई आएर बोल्न दिउँ नि त त्यति बेला, ऊ त प्रमाणको रूपमा उसले चाहिँ के भने एफिडेभिट दिन त अन्तर्राष्ट्रिय न्यायालय जानुपर्छ। जाँदा होइन, यो हामीलाई पहिल्यैदेखि थाहा छ यो भारतकै हो भन्यो भने कसरी लड्ने त्यसपछि लडौँला, हार्नै परेछ भने दुई ठुला गोरु जुधे हामीलाई पराजित गरे भनेर शिवजीको प्रार्थना गरौँला। तर मलाई लाग्दैन अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा गएर एउटा चाहिँ चीन जस्तो अर्काको सार्वभौमिकतामा दखल गर्नु हुँदैन भन्ने एउटा सोभरेन्टीको रिकग्नाइज गर्ने देशले होइन यो बाटो भारतको हो भनेर भन्दैन। उसले यति कुरो भन्ला कि यो क्षेत्रबाट व्यापार गर्ने हाम्रो सम्झौता भएको हो भनेर भन्ला। तर त्यो सम्झौता गर्ने हो भन्दाखेरि तिमीले यही बाटोबाट सम्झौता गर्ने भने हो भनेर त अदालतले सोध्ला नि त। सोधे त हो भनेछ भने चीनसँग प्रश्न सोधौँला भने बाटोको सन्दर्भ होइन, हामीले त्यहाँ गरे हो, यो त नेपालको हो भने नेपालले दियो भने गर्ने हो, नेपालले दिएन भने नगर्ने हो भन्दाखेरि मैले भने नि त्यहीँनिर चाहिँ एउटा मेडिएसन हुन सक्ने सम्भावना पनि के रह्यो भन्दाखेरि ठिक छ, तिनवटा देशले त्यो बाटो चाहिँ तिनैवटा देशले साझा प्रयोग गर्ने, त्यो प्रयोग गरे बापत कति वर्षका लागि हो नेपाललाई यति क्षतिपूर्ति दिने र त्यो व्यापारमा नेपाल पनि पार्टनर हुने र त्यही बाटोबाट कर्णाली कोरिडोरमा चाहिँ दार्चुलाबाट यो दुईटा देशले बाटो खन्न सहयोग गर्ने र दार्चुलालाई व्यापारको केन्द्र बनाउने भन्यो भने के हुन्छ? नेपाल त पश्चिम त त्यहीँबाट बन्छ नि त। त्यसैले कूटनीतिमा धेरै कुरा हेर्नुपर्छ, सम्भावना हेर्नुपर्छ। त्यसैले यो जुन उहाँको भनाइ हो, उहाँले भनेको त्यो होला, तर यस्तो कुरो म कटकजीलाई पनि के अनुरोध गर्छु भने उहाँले नेपालीहरूको मनोविज्ञानलाई कमजोर गर्ने तरिकाले यस्ता कुराहरू बाहिरले, यो त नेपालको गभर्मेन्टसँग पो भित्र भन्ने कुरा हो त, बाहिर सार्वजनिक रूपमा भनिदिने कुरा हो त्यो। त्यसले त तपाईँ र म कमजोर हुन्छौँ नि त, यो भन्नु हुँदैन उहाँहरूले। त्यही कारण म भन्छु देशभित्र बसेका विज्ञहरूको विश्वास गर्नुहोस्। उहाँले आएर प्रधानमन्त्रीलाई त्यो भन्न मिल्छ, उहाँले गएर राष्ट्रपतिलाई अरूलाई भन्न मिल्छ, तर खुल्ला बाहिर चाहिँ होइन। यो मुद्दामा जाँदाखेरि चाहिँ चिनलाई पनि ड्र्याग गर्नुपर्ने हुनसक्छ भनिदिनु भने के हो, तिमी मुद्दामा नजाऊ भने हो नि त। त्यो पनि कुन तथ्यको आधारमा? त्यो सीमा सन्धि हो भन्ने विश्वासको आधारमा गरिएको। तर मैले त हेरेको छु नि त्यो सीमा सन्धि होइन भन्ने कुरा। यसको प्रि कन्डिसन वार्ता हो, हामीले वार्तामा नछिरी हुँदैन। पहिलो कुरो हामीले नोट दिनुपर्ने थियो, नोट दियौँ। अब दोस्रो स्टेजमा हामी उनीहरूले नोटलाई रेस्पोन्स गरेनन् भने हामी त्यसलाई अझ डिटेल्समा यो बारेमा हामीलाई प्रश्न पार भनेर फेरि हामी दिन्छौँ। हामी वार्ताको लागि उनीहरूलाई अनुरोध गर्छौँ। यदि वार्ता स्वीकार गर्दैन भने, यदि तपाईँहरू वार्ता स्वीकार गर्नुहुन्न भने तपाईँ र हामी दुवैजना मिलेर यो नेगोसिएट गर्न, मेडिएट गर्नको लागि अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिसमा जाउँ भनेर पनि हामी प्रस्ताव दिन्छौँ। त्यसैले टाइम त अलिकति लाग्छ। त्यसमा पनि रेस्पोन्स गरेनन् भने हामी युनिलेटरल जुरिस्डिक्सन, कम्पलसरी जुरिस्डिक्सन लिएर जान्छौँ। किन भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन र रोम स्ट्याच्युट्सले देशको जुन सिमाना हो नि, सिमानाको विवादमा कुनै देशले म जुरिस्डिक्सन मान्दिनँ भन्न पाउँदैन। त्यही कारण उनीहरूले ऐतिहासिक तथ्य भोग भनेको कारण त्यही हो। हामी यो टेरिटोरीको विवाद हो भनेर जान्छौँ, हामी यो भोगको विवाद भनेर हामी जानुहुन्न। त्यही कारण उनले सल्लाह, उसको वकिलले उसलाई सल्लाह दिइसके, यता हाम्रा कटकजीहरूले यो चाहिँ होस गर्नुहोस् है भन्ने थालिसके। भनेपछि उनीहरू नेसनल इन्ट्रेस्टमा काम गर्छन्, हामी चाहिँ के भने कथित आफ्नो विद्वताको लागि काम गर्छौँ। हामीले के भने यो कम्पलसरी जुरिस्डिक्सनमा हामी जाने हो। कम्पलसरी जुरिस्डिक्सनमा ऊ र हामी दुवै मिलेर गयौँ, जस्तो कम्बोडिया र थाइल्यान्ड गए जस्तो, यो हेरिटेजको बारेमा गए जस्तो सहज हुन्छ। र उनीहरू यो कमन के अरे कम्पलसरी जुरिस्डिक्सनमा दुवै गएर त्यहाँबाट सेटल गरौँ भन्ने एग्रिमेन्ट गरेर गएनन् भने हामी एकलौटी जान्छौँ। एकलौटी जाँदाखेरि पहिलो प्रश्न भनेको यो हाम्रो अदालतमा पनि हुन्छ, पहिले त्यो प्रारम्भिक कुरा निर्धारण गर्ने भन्ने हुन्छ। पहिला उनीहरूले चाहिँ के भन्लान् भन्दाखेरि म यो कम्पलसरी जुरिस्डिक्सन मान्दिनँ भन्ला। जसरी अस्ति त्यो गाजाको साउथ अफ्रिकाले हालेको मुद्दामा इजरायलले मान्दिनँ भन्यो नि, उसले मान्दिनँ भन्ला, मान्ने कि नमान्ने भन्ने, कम्पलसरी जुरिस्डिक्सन मान्न भन्न मिल्छ कि मिल्दैन भन्ने बारेमा बहस हुन्छ पहिला। जसरी साउथ अफ्रिकाको तर्फबाट अन्तर्राष्ट्रिय अदालतमा गएर इजरायल जान बाध्य भयो, त्यहाँ सबै तथ्य आएपछि उसले मान्दिनँ भन्ने भयो र उसले त इन्टरनेसनल कोर्ट अफ जस्टिसले त्यो त म्यासाकार हो भन्यो नि त। भनेपछि कोर्टले जुरिस्डिक्सन छैन, इन्डियाले मान्दिनँ भनेपछि अब तिम्रो तिम्रो मुद्दा म एक्स पार्टी हेर्दिनँ भनेर इन्टरनेसनल कोर्ट अफ जस्टिसले भन्यो भने we go to the General Assembly, हाम्रो जाने बाटो महासभा हो। तर कोर्टले होइन, इन्डियाले यो टेरिटोरीको विवाद र योसँग सेना पनि गाँसिएको र नेपालको सुरक्षाको प्रश्न पनि जोडिएको हुनाले यसमा यसले कम्पलसरी जुरिस्डिक्सनभित्र आउनुपर्छ भनेर इन्टरनेसनल कोर्ट अफ जस्टिसले भन्यो भने इन्डियाले मान्दिनँ भन्न हुन्छ र? मान्दिनँ भन्यो भने त बाहिर गयो, कार्यान्वयनमा जान्छौँ हामी फेरि भन्दाखेरि त्यसको त लामो प्रक्रिया छ। म नेपालका सबै वकिलहरूलाई यो अमेरिका र निकारागुवाको बिचमा भएको जुन छ त्यही पनि लामो समयसम्म अमेरिकाले टेरेन, अर्को मुद्दा गयो, जेनरल एसेम्ब्लीमा गयो, सेक्युरिटी काउन्सिलमा गयो, अझै पनि सेटल भइसकेको छैन। तर सेटल के भयो, अमेरिकाले निकारागुवामा गरेको कुरा अन्तर्राष्ट्रिय कानुन विरोधी थियो। त यहाँ हाम्रो के हुन्छ, फेरि पनि नछोड्ला, हाम्रो सेना लडेर फिर्ता नआउला, तर यो चाहिँ भारतको दखलै हो भन्ने कुरा कोर्टबाट इस्टाब्लिस भइसकेपछि त कहिलेसम्म लडिरहन्छ त? अनि त्यसपछि त कम्तीमा उहाँहरूले भने जस्तो चिनलाई त एक्सक्लुड गऱ्यौँ नि त हामीले, यो त अन्तर्राष्ट्रिय उसको भित्र हामी जानु हुँदैन भन्ने कुरा त एक्सक्लुड गऱ्यौँ नि त। त्यो एक दिन हामी त्यसलाई प्रयोग गर्न सक्ने हुन सक्छौँ। सानो हुनुको पीडा त छ नि त। सानो हुनुको पीडा के भन्दाखेरि अब भोलि अदालतले यो नेपालको हो भन्दा भने पनि हामीले त्यहाँ गएर लडाइँ गरेर त्यसलाई हटाउन नसक्न सक्छौँ, त्यो स्थिति आउन सक्छ। तर बहादुरीका साथ के भन्दाखेरि इन्डियाले हामीमाथि यो गलत गरिया छ भन्ने त अन्तर्राष्ट्रिय कानुनमा त हामी स्थापित भएर बस्छौँ नि त। त्यसकारण त्यो छवटा गाउँको त्यो चुच्चो, नेपालको त्यो चुच्चोमा हामीले सोभरेन्टी इस्टाब्लिस गर्ने कुरा हाम्रो इतिहाससँग जोडिएको कुरो र हाम्रो गौरवको कुरो हो। फाइनेन्सियल्ली त्यहाँ कति उत्पादन हुन्छ होला त्यो हाम्रो सरोकारको कुरो होइन। चिनसँगकै सिमाना हामीसँग अरू पनि छन्, त्यो पनि ठुलो कुरो होइन। तर भारत त हिजो अस्ति 1947मा बनेको देश हो, यो नेपाल त 5000 वर्ष अगाडिदेखिको देश हो। त्यसकारण हामीले देशभक्त हुनु विकल्प छैन। यदि कोही देशभक्त हुँदैन भने नबस्न यो देशमा, जा सिद्धियो नि। यो त देशभक्तिको लडाइँ हो नि त। त्यसैले अन्तर्राष्ट्रिय कानुन नै हाम्रो देशभक्तिको आधार हो। यो फन्डा चाहिँ वास्तवमा हाम्रो छलफलै हुँदैन, वकिलहरू, पत्रकारहरू, विज्ञहरूको। यो फन्डा हेर्नुहोस् है, यो रिभ्यू गर्ने अल अफ सडन यो आइडिया त्यति बेलाको नेपालको प्रधानमन्त्रीलाई कसले दियो? यो त केपी ओलीको आइडिया त होइन पक्कै। यो काहीँ न काहीँ उतैबाट उठेर आएको हो, उतैबाट उठेर आयो, लेख्नुपर्ने कुरो त्यहाँ लेख्यो, त्यो लेखेर जे प्रमाणित गर्नु पर्थ्यो प्रमाण सिर्जना गरियो, त्यहाँभन्दा बाहिर ल्याउनु हुँदैन भन्ने खालको कुरो। किन भन्छु भने 1950को सन्धि कति मान्छेले टाउकादेखि फेदसम्म 50 चोटि हेरेका छन् म भन्न सक्दिनँ, मैले 500 चोटि हेरेको छु। त्यहाँ नेपालको सोभरेन्टीमाथि असर छ, नेपालको जमिन लुटेर लगेको छ। त्यहाँ चाहिँ आवश्यकता पर्दाखेरि नेपालले भारतसँग सहकार्य गर्नुपर्ने बाध्यता पनि निर्माण गरेको छ। तर एउटै कारण भारत त्यति बेला त्यो सन्धिमा चुक्यो, जुन चुकेको कारणले आज त्यसका घाँटीमा अड्किएको आलु भएको छ। त्यो के हो भने माथि प्रिएम्बल र तल्लोमा नेपाल र भारत सार्वभौम देश हुन् भन्ने स्वीकारे, जुन कारणले सिक्किम खान सके तर नेपाल खान सकेन। अब पछिल्ला पार्ट हाम्रो सुरक्षा व्यवहारिक रूपमा राजा महेन्द्रले चाहिँ चीनसँग सम्झौता गरेर संयुक्त राष्ट्रसङ्घको सदस्य बनाइसक्यो। त्योभन्दा तलतिरका जुन चाहिँ नेपालको सुरक्षामा भारतसँग सहयोग गर्नुपर्ने कुरा दुईटा अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घका सदस्यले यो गर्न मिल्दैन, चार्टरले समाप्त गरिदियो नि ती कुराहरू त। तर एक चिजले हामी बच्यौँ, त्यो के हो? धारा 1, भारत र नेपाल सार्वभौम देश हुन्। तर त्यही एउटा धारा अत्यन्तै खतरनाक जसले हामीलाई असर गर्यो, त्यो के हो भन्दाखेरि भारतको सिमाना चाहिँ किटान गरिएन, त्यो भारतले प्राप्त गर्ने समेत भन्यो, नेपालको सिमाना चाहिँ मेची र महाकाली भनेर किटान गरिदियो। जम्मा उद्देश्य के थियो? फेरि नेपालले सिक्किम र यो पश्चिमका जिल्लामा आक्रमण नगरोस्, त्यो दाबी नगरोस् भन्ने उनीहरूको चाहना थियो। यो अन्तर्राष्ट्रिय अदालतमा नजाओस् भन्नका लागि उनीहरूको चाहना थियो। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामी त्यहाँनिर चुक्यौँ। तर यो इपिजी गर्नुपर्ने कारण के का लागि थियो? तपाईँको सुरक्षा अब ट्रिटी त खारेज भइसक्यो, त्यो दफा त खारेज भइसक्यो। किन भयो? हामी संयुक्त राष्ट्रसङ्घका सदस्य छौँ अनि हामी त सेक्युरिटी काउन्सिलको प्रावधान अनुसार हामी उसलाई सूचना दिएर हामीले त के अरे कलेक्टिभ सेक्युरिटीमा कसैलाई आक्रमण गर्नुभन्दा अगाडि त्यो प्रक्रियामा जान्छौँ। एग्रेसन त इभन अमेरिकालाई क्रिटिसाइज गरेको छ इराकको उसमा, त्यो त सम्भव छैन। अब न मैले उसँग हतियार किन्नुपर्ने बाध्यता, चिनबाट हतियार आइसके, अमेरिकाबाट हात हतियार आइसके, अहिले सेनाले बोकेका बन्दुक कोरियाबाट ल्याएछन्, त्यो पनि सिद्धियो। किन गर्नु पर्थ्यो यो? यसको चाहना के थियो भन्दाखेरि नयाँ ट्रिटी गरियोस् भन्ने मागलाई इस्टाब्लिस गर्नु थियो, गराइयो। मैले देखाएको छैन, तर यो पक्कै लेखिएको हुनुपर्छ। त्यो कुरो बाहिर आएन। त्यो किन भेगबहादुर थापाले के के छ बोल्नु पर्दैन राष्ट्रियताका लागि? राजन भट्टराईले बोल्नु पर्दैन? यो लेखियो। अब अहिले यो सन्धि खारेज गर्दाखेरि के के परिणाम आउँछन् भारतले त्यसको भित्री आन्तरिक अनुसन्धानहरू गरिरह होला। त्यस दिन उसले डिस्क्लोज गर्छ, नेपाललाई कमजोर बनाउँदै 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 आयातमा निर्भर बनाएर, शिक्षा समाप्त गरेर, यहाँका इन्स्टिट्युसन समाप्त गरेर, जब लेन्डुप दोर्जेको जस्तो त्यहाँभित्र चाहिँ के भन्दाखेरि नेपाली छन् के गर्छन्, भात खान्छन्, आची गर्छन्, तर बोल्दैनन् भन्ने स्थिति पारेपछि जब उसले त्यो संशोधनको लागि यहाँ ल्याउँदा बोल्दैनन्, नबोल्ने भइसकेपछि त्यति बेला भन्ला। र यो अपराध गर्नेहरूलाई इतिहासले एक दिन बाहिर ल्याउनेछ। त्यसकारण म भन्छु, सूर्यनाथजी पनि होलान् होइन, तपाईँहरू तुरुन्तै यो के लेखा छ यो कुरो नेसनलाई जानकारी गराउनुहोस्। तपाईँहरूलाई मेरो अनुरोध छ, म यति भन्छु अहिले। त्यो इपिजीको फन्डा यही हो। नेपालले भारतसँग कुनै पनि अर्थमा सम्बन्ध तल पार्ने काम गर्दै गर्नुहुन्न। भारतसँग नेपालको सांस्कृतिक सम्बन्ध छ, हाम्रो बाटो त्यता पनि छ। चीनसँग हाम्रो सम्बन्ध ऐतिहासिक छ र आर्थिक छ। आर्थिक र ऐतिहासिक सम्बन्धमा हामीले चीनसँग एकदम नजिक जानुपर्छ। इन्भेस्टमेन्ट खोज्ने ठाउँ हाम्रो उत्तरै हो। तर हामीले के भन्दाखेरि हाम्रा खोला त्यता बगेर जान्छन्, हाम्रो बाटो पनि त्यता छ भनेपछि भारतीयहरूसँग हामीले चाहिँ एउटा नजिकको सम्बन्ध, सांस्कृतिक सम्बन्धमा हामीले यो गर्नुहुन्न। त्यसकारण भारतसँग पौठी जोरी खेल्ने होइन। मेरो भनाइ के हो भन्दाखेरि भारतसँग तपाईँहरू केपी ओलीले भारतलाई भन्ने कुरो के हो भने नेपालले भारतको विरुद्धमा कहिल्यै अहित गर्दैन, भारतको सार्वभौमिकताको विरुद्धमा चीनले वा कसैले भनेर पनि नेपाल मान्दैन, भारतका विरुद्धमा नेपालले सुरक्षा चुनौती हुने कुनै पनि कुरा हुन दिँदैन र नेपालमा बसेर भारतको सुरक्षाको विरुद्धमा कसैले काम गर्छ भने त्यसलाई पक्रिएर कारवाही गरेर जे गर्नुपर्छ नेपाल प्रतिबद्ध छ। त्यसकारण नेपालमाथि शङ्का गर्न छोड्नुहोस्। र तपाईँहरू चीनसँग यत्रो मल्टिनेसनल कर्पोरेसन र ब्रिकको पैसा लिएर अरबौँ ल्याएर विकास गर्न हुने, अनि चीनको ब्रिक्स नेपालमा आउँदा चाहिँ तपाईँको सुरक्षा भत्किन्छ? यो कुरो प्रष्ट रूपमा भन्न सक्नु पर्यो। र प्रधानमन्त्रीलाई मेरो अनुरोध के छ भने मैले मेरो किताब त्यो जियो इकोनोमिक्समा भारतले कतिवटा प्रोजेक्ट AIIB र ब्रिक्सबाट ल्याएको छ र कतिवटा मल्टिनेसनल भारत चिनिया कर्पोरेसनहरू त्यहाँ काम गर्छन्, त्यो पनि मैले उल्लेख गरेको छु। यो पढ्नुहोस् र यदि चीनबाट तपाईँहरूको सुरक्षा भने तपाईँहरूको यति धेरै चिनियाहरू भारतमा आउँदा चाहिँ असुरक्षा हुने, अनि मैले दुईवटा गार्मेन्टका फ्याक्ट्री खोल्दा चाहिँ तपाईँहरूको असुरक्षा हुन्छ, यो के हो भनेर भन्न सक्नु पर्यो। त्यसकारण prime minister would not be a prime minister by personality, he becomes a personality because of his intellectual aid. त्यसैले मोदीको 1400-1500 इन्टलेक्चुअलहरूको फेसबुक चलाएर त्यहाँभित्र बसेको पैसा दिएको एडहरू छ। तपाईँको डोनाल्ड ट्रम्पको कति छ? तपाईँको पुटिनको 4वटा संस्था छन् उसको बारेमा, सी जिनपिङका 12वटा युनिभर्सिटी छन्, कम्युनिस्ट पार्टीको युनिभर्सिटी, अनि पो बोल्छन्। केपीजीले तपाईँ अरू केही लगानी नगरे पनि तपाईँ 100 जना इन्टलेक्चुअलहरूलाई बनाउनुहोस् न, अनि तपाईँले फेसबुकमा बोल्ने कुरा तपाईँको रिफरेन्स दिएर ती विज्ञलाई बोल्न लगाउनुहोस् न। एउटा प्राइम मिनिस्टरले देश चल्दैन। उहाँ जतिसुकै बुद्धिमानी भए पनि एउटा व्यक्तिको बुद्धिले संसार हाँकिँदैन क्या, हजारौँ हजारको बुद्धिले मात्रै हो। उहाँ त प्राइम मिनिस्टर हो, सम्मानपूर्वक उहाँले दुनियाँलाई नेतृत्व गर्ने हो। सी जिनपिङले लेखेको किताब सी जिनपिङले बसेर टेबलमा लेखे हो र सी जिनपिङले दिएको आइडियालाई विज्ञहरूले एक्सप्लेन गरेर लेखे, नाम आएको छ कसको? जवाहरलाल नेहरूले लेखेको किताब जवाहरलाल नेहरूले लेखे हो र जवाहरलाल नेहरूले आफ्नो आइडिया भन्यो, विज्ञहरूले त्यो किताब लेखे। कुरो यो हो नि, त्यो अधिकार देशका स्टेटमेन्टहरूलाई हुन्छ, उहाँले गर्ने यही हो। चिनियालाई चाहिँ सोध्ने हो, तपाईँहरूले यो बाटोको स्थिति बुझेर यो व्यापार सन्धि गरे हो कि तपाईँहरूले कसरी गरे, एउटा प्रश्न सोध्नु पर्यो। दोस्रो कुरो उहाँहरूलाई के भन्नु पर्यो हामीले भन्दाखेरि पहिलाको जुन तपाईँहरूको छिङ डाइनेस्टीको पालाको टिबेट, भारत र नेपालको नक्सा हो, त्यो नक्सा तपाईँहरूको कम्पेरिटिभली स्टडी गरिदिनुहोस्, किन उनीहरूले यो आवश्यकता महसुस नगरे हुनसक्छ अहिलेसम्म, त्यो खोजेर हेरिदिनुहोस्। यदि होइन त्यति बेला उति बेला छिङ डाइनेस्टीकै पालामा यो बाटो भारतको रहेछ भने ठिक छ, हामीलाई आपत्ति छैन, इतिहास उसकोमा रहेछ हामी मानौँला।
तर त्यो होइन। त्यस कारण तपाईँ यसबाट हेरिदिनुहोस् भन्यो भने त भारतलाई पनि त त्यसको इन्भेस्टिगेसनमा लगाउन सकियो नि त उसको तथ्यको आधारमा। किनभने छिङ डाइनेस्टीको पालामा नेपालको सम्बन्ध अलिकति चिनसँग बिग्रिएको थियो, किनभने छिङ डाइनेस्टीले 1816मा हामीलाई सहयोग गरेन। लासामा बसेको अम्मानहरूले एकदम अभद्र व्यवहार र गाली गलौज गर्यो। परिणामस्वरूप नेपालले ब्रिटिससँग हार्नु पर्यो बारुद नदिएको कारणले। तर पछि छिङ डाइनेस्टीले भोग्यो नि ब्रिटिससँग, अफिम युद्धमा आएर जहाजले तोडेर चीन त 100 वर्ष कोलोनी बनायो। कम्तीमा हामी त बाँकी रहेको जमिनमा चाहिँ स्वतन्त्रै बस्यौँ नि त। त्यसले गर्दा चीनले त्यहाँ इन्भेस्टिगेसन गर्ने ठाउँ छ। उनीहरूको युनिभर्सिटीहरूले यसको बारेमा हामीसँग छैन, तर चिनिया युनिभर्सिटीहरू 8-10वटा युनिभर्सिटीले यसको ऐतिहासिक तथ्य अध्ययन गरिदिएर बाहिर ल्याइदिउँ न, अनि त्यहाँको पार्टीले पनि अध्ययन गरोस् न। अध्ययन गर्दाखेरि उनीहरूले हामीलाई सजेस्ट गरोस् न, सबै कुरो हेर्दाखेरि यो चाहिँ तपाईँहरूको देखिएन भन्नुहोस् न, अनि हामी अर्को तरिकाले सोचौँला। हामीले भन्ने यो तपाईँहरू अध्ययन गर्नुहोस्, तपाईँहरू निष्कर्षमा पुग्नुहोस्, तपाईँहरूले गरेको अध्ययनबाट गलत रहेछ भने माफी माग्नुहोस्, तपाईँहरूले एपोलोजाइज गर्नुपर्छ यसमा। होइन तपाईँहरूले पाउने तथ्य फरक रहेछ भने हामीलाई पनि दिनुहोस्, हामी अध्ययन गर्छौँ अनि हामी भारतसँग पनि कुरा गर्छौँ र उसकै रहेछ भने हामी दाबी गर्दैनौँ, तर हाम्रो हो भन्ने कुरा हामीसँग प्रमाण पर्याप्त छ, त्यसकारण हामीले गरे हो भन्ने कुरो प्राग्मेटिक डायलग गर्न सक्नु पर्यो क्या। यो उग्र देशभक्त भएर हुनेवाला छैन केही पनि।